नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सर्वोच्च अदालतले 33औं नयाँ प्रधान न्यायाधीश पाएको छ, डाक्टर मनोज कुमार शर्मा। डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुनुभएको छ। यो क्रमभङ्ग अथवा छलाङ अथवा स्वाभाविक प्रक्रिया अहिले यसरी बहस भइराखेको छ। न्यायालयमा अदालतको गरिमामाथि अथवा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त हुने परम्परा, रोल क्रम वरीयता मिचियो भनेर विरोध र कित्ताकाट भइराखेको छ। यसमा कार्यपालिकाको छाया पर्ने देखियो भनिएको छ। नेपाल बार एसोसिएसन लालटिन बोकेर आन्दोलनमा उत्रिएको छ। के हो त खास भएको? शुद्धिकरण हो, सही हो, स्वाभाविक हो अथवा बाहिर चर्चा भए जस्तै गुटबन्दी हो? यसको भित्री कुरा हामी पत्ता लगाउने प्रयास गर्नेछौँ। सँगै बालेन शाहले संसदलाई अनदेखा गरेको, मर्यादामाथि लापरवाही गरेको, उपस्थित नभएको आरोप लागिराखेको छ। यति बेला बालेन शाह जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीमा विवाद सुरु भएको छ। आफ्नै सांसदहरूले प्रधानमन्त्री किन उपस्थित हुनु भएन भनेर प्रश्न उठाइराखेका छन्। यसै सन्दर्भमा आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता त्रिलोकबहादुर चन्दसँग न्यायालयभित्रका कुरादेखि लिएर सरकारभित्रका कुरासम्म केन्द्रित भएर संवादमा जुटेका छौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता त्रिलोकबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
अहिले सर्वोच्चभित्र जे भयो, जसरी नयाँ प्रधान न्यायाधीश हामीले पायौँ, 33औं प्रधान न्यायाधीशका रूपमा डाक्टर मनोज कुमार शर्मा नियुक्त हुनुभयो। यसलाई अनेक भाषा दिएका छन्। न्यायालयले त स्वाभाविक मानेको छैन अथवा यो स्वाभाविक हो कि होइन, यसलाई छलाङ भनेका छन्, क्रमभङ्ग भनेका छन्, अथवा अदालतको शुद्धिकरण भनेका छन्, अथवा न्यायालयलाई कार्यपालिकाको छाया बनाउन खोजियो, प्रभावमा पारियो, अनेक किसिमका टिका टिप्पणी छन्। नदी कति गहिरो छ भनेर थाहा पाउनलाई नदीमै डुब्नुपर्छ, बाहिरबाट डिलमा उभिएर हुँदैन। यहाँ त कालो कोट लाएर बहस पैरवी गर्ने मान्छे पनि हामीले भन्दा धेरै कुरा त्यहाँ देख्नु भएको छ। खास के भएको हो, मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम यहाँलाई धन्यवाद। मैले पटक पटक भन्दै आइरहेको छु कि न्यायालयमा बुढी मरी भनेर होइन, काल पल्क्या हो।
यसअघि
यसअघि कहिले पल्क्यो भने त्यो 2048 साल कार्तिक 23-24 गतितिर हुनुपर्छ। तत्कालीन दुई तिहाईको सरकार,
त्यति बेला त बहुमतको सरकार मात्रै थियो,
दुई तिहाई नै लगभग त्यस्तै हो, बहुमत 36 र 72 भएपछि 105 जना हो कि 7 जना, 14 जना थिए।
114 जना।
तिनीहरूले बलमिच्याइ गरेर काङ्ग्रेसका प्लिडरहरूलाई पनि प्रधान न्यायाधीश हुनेसम्मको लाइन कोरे।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
ए, त्यहाँबाट कोरिया हो?
त्यहीँबाट कोरिए। एउटै, त्यो पनि एउटै गर्भबाट जन्मिएका 3 जना दाजुभाइलाई पालै पालो गरी प्रधान न्यायाधीशसम्म पुर्याउने लाइन कोरे। त्यसको कोर्ने तत्कालीन गिर्जाबाबुदेखि लिएर गणेशमान र कृष्णप्रसाद भट्टराईसम्म र देउपासम्मलाई जान्छ। अहिलेका रामचन्द्र बाजे हाम्रा महामहिम राष्ट्रपतिज्यूलाई पनि जान्छ। र यिनीहरूले रोपेको बिउ पछिल्लो पटक केपी ओली, झलनाथ र माधव नेपालसम्मले कोरेर अब आउने 2092 सालसम्म नेपालको न्यायपालिकालाई राजनीतिक रूपमा बन्धक बनाउने होइन कि अधीनस्थ बनाउने एउटा प्रोपराइटर प्राली जस्तै बनाएको अवस्था क्लियर देखिन्छ। यसमा कुनै विवादै छैन। यदि कोही माइकालाल विवाद गर्न आउँछ भने म A to Z पढाइदिन्छु, एक एक शब्द पढाइदिन्छु। त्यति मात्रै होइन, त्यसलाई प्रोटेक्सन गर्नुका निमित्त 22 देखि 25 हजार कानुन व्यवसायी, जसलाई कानुनको व्यापारी भनिन्छ, हेर्नुहोस् है, अरू देशमा कानुनी सेवा भन्छ, नेपालमा चाहिँ कानुन व्यवसायी भन्छ, त्यसलाई वरिष्ठ र अधिवक्ता भनेर छुट्याइदिएको छ, प्लिन्डर र लेखनदास भनेर छुट्याएको छ। त्यो बाहेक ती लेखनदास कर्मचारी र त्यहाँका रहेका वरिष्ठ न्यायाधीशहरूलाई चलाउने फेरि बिचौलिया बनाएको छ। त्यो हरिकृष्ण कार्कीको प्रतिवेदनमा लेखा छ। म लेखाएको कुरा भन्दैछु है।
बिचौलिया छन् भनेर लेखेका
अनि वरिष्ठ अधिवक्ताले नै सार्वजनिक रूपमै भनिदिनु भयो अदालतमा न्यायाधीशले घुस खान्छ हामी खुवाउँछौँ, वरिष्ठले है फेरि।
भनेका छन्, प्रमाणित गरेका छन्, वरिष्ठले नै भनेका छन्, प्रमाणित गरेका छन्। नेपालका नम्बर 1 वरिष्ठले, समुदायले न्यायाधीश घुस खान्छन् हामी खुवाउँछौँ, हाँसी हाँसी भनेका छन्।
हो, अनि उहाँलाई कुनै कारवाही पनि भएन माननीय पनि।
यसमा दुविधा रहेन। कारवाही पनि कहाँ कारवाही कसले गर्ने भने उनीद्वारा पालित पोषित नेता कार्यकर्ता भएपछि कसले कारवाही गर्ने? अब अहिले के भयो भने त्यो तुइयो, योजना तुइया, योजना तोइएपछि के भने त अब क्रमभङ्ग भयो भन्छ। क्रमभङ्ग भएकै होइन,
ए उनीहरूको योजना तुइया मात्रै हो।
तुइयो तुइयो, यो गर्भपतन भयो। यो गर्भपतन गराउनेमा सबैभन्दा ठुलो रोइलो हिजोका राति राति न्यायाधीश नियुक्ति गर्ने, संविधानको खिल्ली उडाउने, धज्जी उडाउने पात्र नै हुन्। ती पात्रमध्येका अस्ति एकजना कानुन पढेका भूपू मन्त्री माओवादीमा 4 इन्ची घटाएर अग्रगामी छलाङ लगाउने र 17,000 मान्छे मारेर प्रतिगामीहरूलाई भनेर एकजना नमानेर प्रतिगामीको भिल्ला भिडाएर 12 बुँदे सम्झौता गरेर आफ्ना भाइ भतिजादेखि लिएर नाति पनातिसम्मलाई खरबौँ सम्पत्ति लुटेर राखेका व्यक्तिहरूले के भनिदिए त अब यो क्रमभङ्ग गर्यो। हिजो यिनीहरूले मिड नाइटमा 0 आवरमा नियुक्ति गर्दा न्यायपालिकामा क्रमभङ्ग भएन। हिजो मुख्य रजिस्ट्रारबाट सर्वोच्च आउने मान्छेले राजीनामा दिँदा क्रमभङ्ग भएन। हिजो अस्थायी न्यायाधीशहरू घरमा जाँदाखेरि आत्महत्या गरे, त्यो बेला क्रमभङ्ग भएन। त्यति मात्र होइन, हिजो बहालवाला रजिस्ट्रार कतिसम्म भने हाइकोर्टमा उसलाई लाँदाखेरि मुख्य पनि दिएन, मुख्यको भन्दा 10औं तह तल राखे, त्यो बेला क्रमभङ्ग भएन। हिजो राति नै प्रधान न्यायाधीश हुने मान्छे ढुक्क भएर घरमा बसेको बेला भोलिको दिन उसले राजीनामा दिएर तेस्रो व्यक्ति प्रधान न्यायाधीश 74मा हुँदा उनीहरूलाई क्रमभङ्ग भएन।
त्यसो पनि भयो र?
भएको छ।
को
सुरेन्द्र प्रताप सिंहलाई राजीनामा दिनु बाध्य बनाएर समथिङ एकजना न्यायाधीश भए। त्यस पछाडि दीपक राज जोशीको संसदीय सुनवाईमा हुर्मत लिएर रातोरात अर्कोलाई न्यायाधीश बनाए, त्यो बेला प्रधान न्यायाधीश बनाए, क्रमभङ्ग भएन।
प्रधान न्यायाधीश हुने?
2 महिने पनि भयो प्रधान न्यायाधीश। अब अहिले आएर हिजो आफै सांसद हुँदाखेरि बनाएको नीति नियमावली र संविधानमा बसेका सपना श्रीमानको उडायो सपना सबै हुरीले भने जस्तै आज सपना श्रीमानले त्यो संविधान त आफैलाई खायो नि। तपाईँलाई थाहा छ कि छैन, एकचोटि यो गोविन्दराज जोशी, चिरञ्जीवी बागले, खुम्बार खड्काहरूले अख्तियार दुरुपयोग अनुसन्धानका ऐन कानुन तर्जुमाहरू चेन्ज गरेका थिए नि, सबभन्दा पहिला तिनीहरूलाई नै खायो क्या त्यो अख्तियारले। अनि दोष कसलाई दियो त? श्री 5 ज्ञानेन्द्रलाई दोष दिए क्या। पछि तिनीहरूले ज्ञानेन्द्र सरकारलाई दर्शन भेट पाउँदाखेरि अख्तियारका एकजना पात्रबाट डामिएका रहेछन् भन्ने पनि बुझियो। त्यति होइन, हिजै त्यो प्रधान न्यायाधीश भएका त्यो सुशीला श्रीमान र कल्याण श्रीमानहरूले सर्दु जलाधारको सयौँ बिघा जमिन त्यो कौडीको नाममा काहीँ कतैबाट सरोकार नभएका व्यक्तिहरूलाई निजीकरण गराइदिए, त्यसमा यिनीहरूले अन्धकार देखेन, अग्रगामी न्याय देखे। र हिजो अन्तरिम सरकार गठन गर्दाखेरि संविधानले काहीँ राजा ज्ञानेन्द्र राजा भइहाल्छन् कि भनेर डरले सङ्घीय संसद विघटन गरेर त्यो 42 सालमा हुने 84मा हुने चुनाव अहिले 42मा गराउँदाखेरि यिनीहरूले अग्रगामी देखे। र आज यिनीहरूका दाई भाइ, यिनीहरूका पालित छोरा नातिहरूलाई सत्ताबाट हटाउँदाखेरि यिनीहरूले प्रतिगामी देखे। त्यस कारणले के हो भने यिनीहरू आफू हुँदा सब ठिक, आफू नहुँदा सब बेठिक भनेका छन्। म त अझै के भन्छु भने यो विगत 36 वर्षदेखि राजतन्त्रको वकालत गरेको मान्छे, यो नेपालको संविधान 47मा पनि धेरै कुरा वीरेन्द्र सरकारले दिइबक्स्या रहेछ क्या। नेपालीलाई नचाहिने कुरा पनि त्यहाँ समावेश गरेका रहेछ 47कै संविधानमा।
47मा
2019 सालको संविधानलाई नै लागू गरेर त्यहाँनिर दुई दल हुने र मौलिक हक मात्रै नेपालीलाई दिइनेछ भनिदिएको भए आज न 17,000 मान्छे मरिन्थे, न मदन भण्डारी मारिन्थे, न दरबार हत्याकाण्ड हुन्थ्यो, न यी प्रचण्डहरू अग्रगामी भएर यो बीसौँ हजारको दोष आयो।
न दरबारको बम फुट्ने
अब आज हेर्नु त प्रचण्डको छटपट काहीँ कतै जित्नु नसकेर हामी रोल्पाली, हामी रुकुमका सोझा सादा जनताहरूको अगाडि गएर नाटक गरेर चुनावमा 2-4 करोड खर्च गरेर चुनाव जितिरहेका छन्।
रुकुम
यिनको हिम्मत थियो भने काठमाडौँको 1 नम्बरमा लड्नु पर्थ्यो क्या।
हारे पनि जिते पनि, अनि असली हैसियत देखिन्थ्यो। अब अहिले छटपटाहट छ, छटपटाहट औडा भएको छ, कहाँ जाउँ कता जाउँ भएको छ। कहिले इन्डियन राजदूतको शरणमा पुगेका छन्, कहिले चाइनिजको शरणमा पुगेका छन्, कहिले अमेरिकनका उपसचिवहरूलाई भेटेका छन्। ए बाबा, हामीले त एमसिसी गरेको, हामीले के पाप गर्यो? पाप त नेपाली जनताहरूलाई मारेर गरे हो नि। 35 वर्षदेखिको सुकुम्बासी समस्या समाधान गरे भए आज ती जनताका छोराछोरी रोडमा आउँथे? आउँदैन थिए नि। स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भने यिनीहरूले आफ्ना छोराछोरी नाति पनाति आइते ब्याइते ल्याइते गर्लफ्रेन्डदेखि लिएर सबैलाई यिनीहरूले स्विजरल्यान्ड होइन अमेरिकामा बस्ने स्टाइलले यिनीहरू अरबपति हुँदै गए। नेपाल आज हेर्नुहोस् त 30 खरब खोक्रो बनाइसके। अब न्यायपालिकाको कुरा गर्नुहुन्छ, सबले 101 प्रतिवेदन बुझाएको होइन उसमा संसदीय सुनवाईमा, त्यो हुर्मत लिने संसदीय सुनवाईमा हरेक प्रधान न्यायाधीशले वाचा गरेको छ कि हामी सर्वोच्च अदालतबाट अहिलेसम्म विभिन्न अदालतबाट भएका जति पनि जरिवाना कैदहरू हामी त्यसको के गर्छौँ, छिनोफानो गर्छौँ। खै आज 35 खरब छ त नेपाललाई चलाउने बजेट, जम्मा 4 जना मान्छे काला व्यापारी 10 जना, 3300 कर्मचारीलाई समातेर राख्ने हो भने यो देशको विदेशी ऋण तिरेर 10 वर्षसम्मलाई बजेट यहीँ छ के सर। एउटा फुटपाते ठेकदारलाई समात्यो भने पुग्छ। फुटपाते हिजोको ठेकदार मेरै आँखाबाट आज उसँग 30 अरबको प्रपर्टी छ।
तर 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 सकिँदैन रहेछ नि त सर।
खै त सकिन्छ।
दीपक भट्ट समातेकै हो, सुलभ अग्रवाल समातिएकै हो, शङ्कर अग्रवालहरू समातिएकै हो,
यसो हो के, यो कानुनका चित्र बनाएको छन् नि यिनीहरूले त। भ्रष्टाचारमा कहीँ तपाईँ धरतीमा छुट्ने कुनै देश छ? आजको मितिसम्म इन्डियामा भ्रष्टाचारमा गोली हानेर मारिन्छ, अमेरिकामा गोली हानेर मारिन्छ। यहाँ 20 जना बलात्कार गरेर बस्नुहोस्, तपाईँलाई 4 स्टार होइन 5 स्टार हस्पिटलको सुविधा दिएर हस्पिटलमा राखिन्छ, त्यो पुलिसले कस्टडीमा राख्नै सक्दैन। सक्छ? आजसम्मको इतिहास छ? ओली एक दिन कस्टडीमा बसे, आज भनौँ न ओली र राष्ट्रपति रामचन्द्र पौडेल र रामवरण यादवले लिएको फिर्ता गर्यो, अनि यसमा कारवाही हुन्छ यिनीहरू सुन्नु पाउँछन्?
फिर्ता गर्यो त एमाले। यो के हुन्छ सर फिर्ता? होइन, अब उन्मुक्ति पाउन् होइन, के छ भन्नु त?
ऐनले के भन्छ, कहाँ पाउँछ?
पैसा फिर्ता गरे, खातामा पैसा आइसक्यो सरकारको खातामा,
कुनै पनि ऐन कानुनले यो के छ भने एउटा विगतमा एकजनाको एक दुईजनाको नाम नलिउँ, जग्गा फिर्ता गरेको हुनाले मुद्दा नचलाउने भनिकन अब त्यसैलाई कारवाही गर्नुपर्छ नेपाल सरकारले।
त्यही एमालेमा त हो नि जग्गा फिर्ता पनि
कुन ऐन कानुनमा छ?
होइन।
नेपालको कुनै ऐन कानुनमा छैन।
खुकुरीले काट्ने अनि मैले गल्ती गरेँ भनेर हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धानको 10मा हो कतिमा कुनै पनि ऐन कानुनले त्यो लिन पाउँदैन। जसले लिएको छ नि त्यसलाई पनि कारवाही हुन्छ। कतिसम्म बाँठाइ गरेको यिनीहरूले भने नीतिगत निर्णय के हो? नीतिगत निर्णय भने नीतिगत निर्णय के? तपाईँ अरबौँ खानुहोस्, भ्रष्टाचार मुद्दा नचल्ने भन्ने हुन्छ कहीँ? त्यसलाई चोख्याउने न्यायाधीशहरू यिनका थिए, आज त्यो हटाए, हटे। अस्ति हाम्रो सपना श्रीमानको तपाईँले बेन्चमा देख्नुभयो आदेश, दर्ता भएपछि मलाई जानकारी गराउनु, what did, के हो त्यो? प्रधान न्यायाधीशलाई जानकारी गराउनु पर्छ भन्ने छ कुनै ऐन कानुनमा? त्यो एउटा कर्मचारीले सुब्बा अधिकृत उपसचिवले तोक लगाएको भन्दा पनि तल्लो स्तरमा गिरेर प्रधान न्यायाधीशको भूमिका निभाउने, आडा पोख्ने, त्यो पोख्न पाइन्छ?
तर
उहाँ जतिको एउटा सुपर पावरमा बसेको मान्छे, सुपर भिजन भएको मान्छे, त्यस्तो पाइँदैन नेपालमा। सपना श्रीमान बन्नलाई दसौँ वर्ष कुर्नुपर्छ, तर पार्टीको लिगेसी त रहेछ भन्ने कुरा त उहाँको निर्णयका हरेक शब्दले देखायो नि।
तपाईँले पार्टीको लिगेसी उहाँमाथि थोपारिरहँदा केपी ओलीले संसद विघटन गर्दा संसद पुनर्स्थापित हुनुपर्छ भनेर फैसला गर्ने उहाँ होइन?
यस्तो के त्यो त संसदको त्यो बेलाको तत्काल परिस्थिति घटना।
अनि तपाईँहरू कसरी पार्टीको ब्लेम लगाइरहनु?
म पनि हो सबभन्दा पहिला देउपाभन्दा अगाडि हाल्ने निवेदन मेरो हो, मेरो निवेदन खारेज गर्यो त्यही अदालतले। संसद बिउजाइ पाऊ भन्यो, मैले निवेदन दिएँ, म लगायतका 29 जनाको रिट निवेदन खारेज भयो, 5000 को दरले अदालतले झम पार्यो, देउपाको रिट जारी भयो। अब अदालतलाई मान्ने कि नमान्ने? मान्नु पर्यो नि त। हो त्यस्तै हो, यिनीहरूलाई खुसी हुँदाखेरि एउटा निर्णय, आज भोलि पनि एउटा बेन्चमा एउटा निर्णय भइरहेछ, एउटा बेन्चमा एउटा आदेश भइरहेछ, सत्यतिर जाँदैन। हिजै भनौँ न दुर्गा प्रसाईलाई बहस हुँदाखेरि जसरी हिजो त्यो तपाईँले अघि नाम लिनुभयो नि दुई चारजना व्यापारीको बन्दी जारी नहुने परमादेश जारी नि, के हो त्यो? बन्दीको त आफ्नै तरिका हो नि त, बन्दी छ कि छैन त्यो हेर्ने हो नि। कानुनमा त एउटा न एउटा त प्रहरी अनुसन्धान गर्ने ल्याइहाल्छ नि, त्यत्तिको त कसैलाई थुन्दै थुन्दैन नि। अब बोल्नै नहुने भइसक्यो अहिले।
अनि अहिले बालेनले बोलेन, बालेनले के बोल्यो भने फेरि अर्को उक्साहट हुन्छ।
बालेनले नबोलेको कुरामा हामी आउँला। कुरो कहाँनिर रह्यो भने तपाईँले जसरी अदालतमा हिजो पनि थियो आज पनि भइरहेछ भनेर प्रश्न उठाउनु भएको छ। हिजो जसरी दीपकराज जोशीलाई संसदीय सुनवाई समितिले फेल गरायो, ओमप्रकाश मिश्रलाई प्रधान न्यायाधीश बनायो, त्यो हामीले देखेका छौँ, जगजाहेर छ।
ल्यायो।
तर उहाँमाथि त संसदीय समितिले त प्रश्न उठाएको थियो नि, यसकारण दीपकराज जोशी उहाँको कैफियत देखियो सर्टिफिकेटमा भन्ने होला अथवा जन्ममितिमा भन्ने होला, उहाँमाथि कैफियत उठायो उनीहरूले। तर आज 1 नम्बरको सपना श्रीमान, 2 नम्बरको कुमार श्रीमान, 3 नम्बरको हरि श्रीमान नभई 4 नम्बरको मनोज कुमार शर्मा हुँदा उहाँहरूमाथि कैफियत त उठाउनु पर्थ्यो होला नि, केही छैन नि त।
यस्तो छ, संविधानमा त्यो व्यवस्था छैन। म अघि भने नि, यो संविधान बनाउने तत्कालीन सांसदहरू चुकेका छन् क्या। मैले यो संविधान आज मेरो जिम्मेवारी आयो भने 136वटा धारा म बेलुका नै सस्पेन्ड गरिदिन्छु क्या। 136वटा धारा न कार्यपालिकाको हकमा छ, न व्यवस्थापिकाको हकमा लागू हुन्छ, न न्यायपालिकाको हकमा हुन्छ। प्रधान न्यायाधीश कसरी बनाउने, के बनाउने, त्यो दुनियाँदारी किन लेख्नु पर्यो? कि लोकसेवाबाट नै आउनु पर्यो न्यायाधीशहरू भनेर लेख्नु पर्यो, कि वकिल क्याडरबाट यतिजना यसरी आउनु पर्यो भनेर लेख्नु पर्यो?
तर तजबिज
अब त्यहाँ के छ भने वकिलबाट लगेकालाई पनि कुन वकिललाई लान्छ थाहा छ? जसले पार्टीको झोला बोकेको छ, जो पार्टीको नेताको नजिक छ, हैन, जसले राति 12 बजेसम्म चाकडी गर्न सक्छ, जसले दक्षिणा पुर्याउन सक्छ सम्बन्धित इकाइमा, आयो नि कुराहरू त आएका छन् नि त मार्केटमा, जसले झोला बोकेर मान्य हुन सक्छ, त्यस्ता व्यक्तिहरूलाई न्यायाधीश बनाइएको छ। अनि ती व्यक्तिहरूले पार्टीको लिगेसी, त्यो व्यक्तिप्रति वफादार रहन्छ कि देशप्रति रहन्छ? त्यो हिजो तपाईँले देख्नुभयो होला नि, विद्यामाता राष्ट्रपति हुँदाखेरि, ओलीले प्रधानमन्त्री हुँदाखेरि शपथ ग्रहणमै त्यो पर्दैन भन्ने भाषा कहाँबाट आयो त्यो? हो, यस्तै यस्तै व्यक्तिहरूले गर्दा, चाहे त्यो मधेस मूलका हिजोका उपराष्ट्रपतिको हिन्दी भाषामा होस्, चाहे राईको भाषामा होस्, चाहे मगरको भाषामा होस्, सांसदहरूले ल्याउनु ऊ ल्याउन्, तर राष्ट्रिय शपथ त ओत त एउटा हुनु पर्यो नि त। यहाँ त कस्तासम्म देखियो भने यो 35 वर्षमा त्यही संविधान जलाएर त्यही संविधानबाट उप प्रधानमन्त्री भएर उपराष्ट्रपति भएर भत्ता खाएर बसेका, फेरि देश टुक्र्याउँछु भनेर हिँडेका, झन्डा जलाउँछु भनेर हिँडेका, तिनीहरूलाई केही लाग्दैन, यो देश चाहिँदैन भन्नेलाई केही लाग्दैन, दोस्रो दिन मन्त्री हुन्छन्। तराई टुक्र्याउँछु भन्ने मान्छे यहाँका भिभिआइपीको सेवा लिन्छन्। अब रोडमा यो देशमा यस्तो भयो भन्दाखेरि उनीहरूलाई देशद्रोह राजद्रोह मुद्दा लगाएर थुन्ने अवस्था आउँछ भने अनि कहाँ संहिता?
तर भन्न त पर्ला नि सर
अनि न्यायपालिकाले त्यो हेर्नुपर्छ कि पर्दैन? हो, यो नहेरेको हुनाले के भयो भने न्यायपालिकामा अछुत रहन सकेन।
अहिलेसम्म। तर अहिलेसम्मको वरीयता र रोलक्रम मिचिएपछि जस्टिफाई त गर्नु पर्ला नि, यसकारण मिचिएको हो, यसकारण।
अब म यही भन्दैछु, यो मिचेकै होइन, यो कसले भन्यो मिचेको?
अनि किन वरीयता किन वरीयता किन, ज्येष्ठता किन, के हो त?
यो त हावा भने हावाको पछाडि दौडिरहेको छ, कहाँ वरीयताको कुरा आउँछ? त्यो उपधारा 7 मा पढ्नुहोस् न तपाईँ, प्रधान न्यायाधीश नभएको बेलामा मात्रै वरिष्ठतम न्यायाधीशलाई कायम मुकायम न्यायाधीश दिइनेछ भनेको छ क्या। प्रधान न्यायाधीश नभएको बेला कायम मुकायम तोक्दाखेरि वरिष्ठतम हो, यही गल्ती गरेर भन्दैछु त म अघि, यही गल्ती गरिरहेछन् क्या।
तर आजसम्म त जो सिनियर थियो, जो 1 नम्बर थियो, उमेर
यो गल्ती गरेको हिजो उनीहरूले 10 जना पनि पठाएका छन्, 4 जना पनि पठाएका छन्, 3 जना पनि पठाएका छन्। नपठाइकन राजा महेन्द्रको पालामा हरि प्रधानलाई ल्याएर प्रधान न्यायाधीश, के त्यो बेला नेपालमा बिएल पढेको कोही थिएन र? बहादुर शमशेर राणाको पालामा गठन भएको न्यायालय पछि हरि प्रधानलाई विदेशबाट ल्याएर प्रधान न्यायाधीश बनाएको होइन र? त्यो आवश्यकताको सिद्धान्त भन्छन् नि यिनीहरू, त्यही हो। हिजो पनि के हो भने क्रमभङ्ग होइन, यो 4 जनालाई सिफारिस गरेको छ, 6 जना सिफारिस गर्दाखेरि यो हुँदैन, एकजना मात्रै गरौँ भन्न सके त 6 जना बस्दाखेरि आज मनोज श्रीमान चौथो चाह्यो, भोलि छैटौँ तिलप्रसाद श्रीमानले छक्का हाने भए के हुन्थ्यो? यी 6 जनालाई हटाएर सातौँलाई ल्यायो भए के हुन्थ्यो?
छक्का किन नहान्नु भयो होला, पन्जा किन नहान्नु भयो होला?
हो, अब यही कुरा, अब यही कुरा के आयो भने विभिन्न कोणबाट हुन्छ कि जसरी अब मापदण्ड अहिले के बनायो त सबैभन्दा बढी मुद्दा फर्चोट गरेको मनोज श्रीमानको देखियो हो।
त्यो होइन रहेछ नि त, हरि फुनालको पो रहेछ।
अब होइन 7300 उहाँको आयो भनेर होइन, हिजोको मापदण्ड हेरौँ न हामीले, उहाँ अब सबै मास्टर डिग्री काहीँ छैन, अहिले मार्केटमा आएको कुरा भन्दैछु हो।
उहाँको 10,000 भन्ने आइरहेछ प्रधानमन्त्रीले त। त्यो यो कहाँ छ, यो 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 नजिर कहाँ छ? मुद्दा फर्चुट गरेको कसरी आयो त?
यस्तै हल्लाका पछाडि दौडिरहेका छौँ क्या हामी। अब जसरी भनौँ न, अब उहाँ अहिले एमए डिग्री भन्यो, उहाँ पिएचडी डिग्री रहेछ, त्यो पनि त मापदण्ड आउला नि त।
को को
मनोज श्रीमान अरू सबै एमए रहेछन्, डबल एमए, एलएलएम, तर उहाँ त पिएचडी हो।
पिएचडी भएको कारणले हो,
मुद्दा पनि अब होला नि, यस्तै यस्तै मापदण्ड होला नि, नत्र भने मनोज श्रीमानलाई ल्याउनै पर्ने कारण के हो र?
नत्र सपना श्रीमान नहुनुपर्ने होइन।
न उहाँ कुनै काङ्ग्रेसको नजिकको मान्छे, न ओलीको मान्छे, न हाम्रो बालेनको मान्छे, न रविको मान्छे, उहाँ त कसैको मान्छे होइन।
तर उहाँ त गजबको कुरा छ, उहाँ चोलेन्द्र शमशेरको मान्छे हो, चोलेन्द्र शमशेर दामोदर शर्माको मान्छे हो, दामोदर शर्माको भतिज मनोज शर्मा हो, नेपो बेबी भयो, नेपो बेबीको विरोध गर्ने हो यहाँ भन्छन् क्या।
ए बाबा चोलेन्द्र शमशेर, अब म हो यही भन्छु, अब होइन दामोदर श्रीमानको त उहाँ भतिजै हो, त्यसमा त विवाद।
अनि
अब एउटा जोगी भइसकेको मान्छेको पावर कति हो सुन्नुहोस्, यहाँ म भन्छु, दामोदर श्रीमानले राजपाट छोडेर घर गृहस्थी त्यागेर एउटा गेरु वस्त्र धारण गरेर कुटियामा बसेको मान्छेको पावर हुन्छ?
दामोदर
नहुने पावर एक्सेसमा छ।
श्रीमानले चोलेन्द्र शमशेरलाई न्यायाधीश बनाउनु भएको
अब अर्को कुरा, अब चोलेन्द्र श्रीमान वो आफै मुद्दा लडिराख्नु भएको छ अहिलेसम्म सर्वोच्चमा। ए बाबा मेरो अभियोग हो भने मलाई अभियोग माग्दै प्रमाणित गरिदेऊ, होइन भने मेरो त्यो लाइसेन्स पट्टा त देऊ, मैले सेवा गरेको बापतको मैले महिनावारी पाउनु पर्ने पैसा समेत दिएका छन्, उहाँको पावर कहाँबाट आयो?
थियो।
यो के हो भने त्यो सर्वोच्च अदालतमा मात्रै होइन, त्यो बाहिर रहेको एउटा संस्था छ हाम्रो नेपाल बार एसोसिएसन, राजनीतिक दलका असली कार्यकर्ताहरू बस्ने ठाउँ, त्यो वकिलको होइन। अस्ति देख्नुभयो नि लालटिन, अब अहिले चिसो पानीले नुहायो कि नुहाएन?
लालटेन जुलुस सुरु गरेर देख्नुभयो त तपाईँले?
के को लागि लालटिन? त्यो एउटा कर्मचारीले लेख्यो भनेर लालटिन बाल्ने, राति बाला हो, त्यसको केही अर्थ रहन्थ्यो सर।
होइन, एउटा कायम मुकायम प्रधान न्यायाधीशले,
दिउँसो लाइटिन सूर्यको अगाडि लालटिन बालेर हुन्छ? अहिले त चम्किलो तारा होइन कि सूर्य प्रवेश गर्यो त्यहाँ। अब यिनीहरू अन्धकारमा गर्मीले नै मर्ने भए, बरु फ्यान चलाएको भए हावा आउँथ्यो होला दिउँसो पनि। अब त्यो दिउँसो घाममा सूर्य लागेको बेला मनोज श्रीमानको तापले पनि त्यो के भइदियो भने त्यो लालटिनको कुनै अर्थ रहेन। बार एसोसिएसनमा प्राध्यापक डाक्टर भएका व्यक्तिहरू अहिले नेपालको मुख्य सचिव हैसियत बराबरका मात्र होइन कि त्यो बार एसोसिएसनको प्रधान न्यायाधीश वा सो सरहको नेपाल बार एसोसिएसनको अध्यक्षको हैसियत मान्ने हो भने अब एउटा पार्टीका केटाकेटीहरूले लगेर गुलेली खेलायो जस्तै गरेर दिउँसो लालटिन बालेर हिजो 35 बुँदे हो कि 51 बुँदे माग जारी गर्ने के अर्थ रहन्छ? त्यहाँ जम्मा चारवटा वकिलको हकितको जम्मा चारवटा छन्, अरू सबै राजनीतिक निर्णय हो। वकिलको राजनीतिक निर्णय हुन्छ? आजको मितिसम्म कुन बार एसोसिएसनले नेपालको वकिलहरूको प्रोटेक्सन एक्ट ल्याउन सके? पहिला त बार एसोसिएसन भने त वकिलको हकहितको लागि लड्ने हो नि त।
तपाईँ पनि त्यसैको सदस्य होला नि त,
हामी त national free independence lawyer association हो हाम्रो। हामी त यो आवाज उठाएको, एकाडेमी आवाज उठाएर बल्ल त्यो के अरे हाम्रो योभन्दा अगाडिको अध्यक्षजीले कृष्ण घिमिरे सरले त्यो लागू गरे लयर्स एकाडेमी भन्ने।
त्यो होइन?
यिनीहरूलाई केही थाहै छैन। यिनीहरू त के हो भने कुन नेता कहाँ जाने, जी हजुरी गर्ने, न्यायाधीश पड्काउने, आज अध्यक्ष भोलि न्यायाधीश हुने, त्यो परम्परा राखेको हुनाले त्यो इन्ड गरेको आजको सरकारले। म त खुसी छु त्यसमा। यहाँ त कस्तो हो भने म न्यायाधीश खान्न भन्ने, बेलुकातिर एजी हुने, बिहान न्यायाधीश हुने, बेलुकातिर प्रधान न्यायाधीश हुने रोल क्रम ल्याएको हो नि त। हामीले आँखाले देखाएको छौँ नि। त्यस्ता व्यक्ति रिटायर भएर अहिले उनी लाज शरम केही छैन, फेरि अदालतमा कालो कोट लगाएर दौडिरहेका छन्। मेरै आँखाले देखिरहेको छु, कुनै लाज शरम गिनै छैन, जे पनि हुन्छ भन्नेमा मनस्थितिमा छन्। अनि यिनीहरूद्वारा पालिस पोतिस व्यक्ति न्यायाधीश भएका छन्, प्रधान न्यायाधीश भएका छन्। यिनीहरूले सही काम गरेको भए सर्वोच्च अदालतमा आगो लागेको थियो? सर्वोच्च अदालतले के राजनीति गरेको थियो र त्यहाँको जनताहरूले आगो लगाउनु पर्ने? मैले मेरै आँखाले देखाएको छु, बर्दियाबाट साइकल बोकेर आएको, तारिक बोकेर 10 वर्षको मुद्दा निर्क्योल भन्नु सकेन। यिनीहरूका प्रतिवेदन हामीले नपढ्या हो र? त्यो कार्की श्रीमानको प्रतिवेदन अहिलेसम्म के चोलेन्द्रले रोक्यो कि बालेनले रोक्यो कि रविले रोक्यो? किन ल्याउन सकेनन्? कि मनोज श्रीमानले रोक्यो? त्यो ल्याउन नसक्ने। गोला प्रथा भनेको छ, भित्र एउटा कम्प्युटर राखेको छ, IT अफिसरले त्यो 1 नम्बरको पनि 10 नम्बरमा हालिदिन्छ, 10 नम्बरको 1 नम्बरमा हालिदिन्छ। त्यो कम्प्युटर के एटोमेटिक त्यो परमेश्वरले बनाएको हो कि ईश्वरले बनायो कि अल्लाहले बनायो? त्यो मानव निर्मित साधन होइन कम्प्युटर। अल्फाबेटबाट आउने भने त 1 नम्बरको स्थगित हुन्छ मुद्दा। प्रचण्डले लाई 5000 मैले मार्या भन्ने मुद्दा उत्प्रेषणद्वारा जाहेर दर्ता गरौँ भन्ने आज 2 वर्ष भयो। चोलेन्द्र श्रीमानको मुद्दा 4 वर्ष भयो। यिनीहरूले चाहेका मुद्दा चाहिँ 10 दिनमा फाइनल हुन्छन्। चेम्बरमा ल्याएर अहिले अस्ति सपना श्रीमानको भनौँ, सुशीला श्रीमानका त कति छन् कति त्यस्ता मुद्दा, दसौँ मुद्दा छन्। उहाँले अस्ति निवेदन दर्ता गर्नु र त्यसको जानकारी पेशी चढेको पनि मलाई दिनु। उहाँहरूले चाह्यो भने त पावर एक्सेस हुने रहेछ त।
त हामीले लगेको दरपिट निवेदन चाहिँ दरपिट गरेको 10 दिन 15 दिन कुर्नुपर्ने हामीले हो। यस्ता कुराहरू चाहिँ अब मनोज श्रीमानबाट हुँदैन भन्ने हामीले आशा गरेका छौँ।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
तर न्यायालयको एउटा मर्यादा छ, गरिमा छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल त्यसको नेतृत्वमा हुनुहुन्थ्यो केही दिन अगाडिसम्म। उहाँले रिट दर्ता गर्नका लागि आदेश दिनुभयो। फाँटवाला कर्मचारी गायब भएर त्यो फाँट नै सुनसान हुने गरी कुर्सी र टेबल मात्रै छोडेर गायब हुने हो।
खै यो हल्ला छ सर।
कहाँको तस्बिरै आयो, प्रधानमन्त्री कार्यालयसम्म पुग्नु भएको थियो भन्ने आइरहेको छ।
अब म भन्दैछु, सुन्नु, अब म हो यसको म योभन्दा ठुलो घटनाको म आफै पीडित छु क्या, न्यायाधीशबाट नै पीडित छु, म कर्मचारीबाट पीडित छु, तत्कालीन प्रधान न्यायाधीशबाट पीडित भयो। एउटा निवेदनमा म भनिदिन्छु आज, तपाईँको चोलेन्द्र श्रीमानलाई हटाउने भनेर नेपालका न्यायाधीश र नेपाल बार एसोसिएसन 109 दिन आन्दोलन गर्यो, के उपलब्धि आयो? सर्वोच्चमा शान्ति क्षेत्र घोषणा गर्नुपर्छ, सर्वोच्चलाई चाहिँ मुर्दाबाद जिन्दाबाद बनाउनु हुँदैन भनेर रिट जारी गरेको निवेदन दिएको 10 दिन 15 दिन पछाडि दर्ता भयो। नारायण पन्थी भन्ने रजिस्ट्रार हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो, उहाँसँग डिस्कस भयो। भित्र जाँदाखेरि नेपाल बार एसोसिएसन सर्वोच्च अदालतका अध्यक्षज्यू भित्र बसिराख्नु भएको थियो, दर्ता नगर भनेर। यही आँखाले देखाएको छ। मसँग 20 जना लयरहरू गएको थिए, एकजना लयरले त नारायण पन्थी सरलाई कुट्नुपर्छ भनेर हिँडेको नारायण सर भागे। त्यो बेला सपना श्रीमानको आँखा थिएन, अरू न्यायाधीशको आँखा थिएन, उहाँ त्यही हुनुहुन्थ्यो।
को थियो त्यो बेला बारको अध्यक्ष को थियो त्यो बेला भनिदिनुहोस्।
अब अर्को कुरा, बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठ थिए। अब म अर्को भनिदिन्छु, महाभियोग दर्ता भयो।
चोलेन्द्र शमशेरलाई।
महाभियोग दर्ता भएपछि चोलेन्द्र श्रीमानलाई जानै दिएन होइन। अनि महाअभियोग हो कि होइन यसलाई प्रमाणित गर, तिमीहरूले गरेका यो 162 जनाको साइन मिल्दैन, यो कानुन बमोजिम छैन, उत्प्रेषण आदेशद्वारा खारेज गरेर श्रीमानलाई चाहिँ आउन दिनु भनेर हामीले रिट जारी गर्नु पर्यो भनेर दिएको निवेदन 2 महिना पछाडि दर्ता भएको छ। अहिले आएर ठुलो कुरा गर्ने यिनीहरूलाई पर्दा सुशीला श्रीमान जस्तै, सपना श्रीमान जस्तै 10 बजे उठेर 10:30 बजे तोक आदेश आउँछ, जयबा चल्ला हटाएर नवराज सिलवाल नियुक्ति हुन्छन्। हेर्नुहोस् है, यिनीहरूले चाहिँदाखेरि अघि भन्नुभयो नि काला व्यापारीमा छुट्छन्, तारेकमा छुट्छन्। तपाईँ हामी साधारण जनताले 2000को मोबाइल चोरेर गयो भने 2 लाख धरोटीमा छुट्छन्। के कुरा गर्नुभएको छ? हो यस्तै विथिति, विसङ्गति, विकृतिका विरुद्ध, बिचौलियाका विरुद्ध हरिकृष्ण श्रीमानको प्रतिवेदन बनेको होइन। कहाँ गयो त्यो प्रतिवेदन? कसले लुकायो? किन लुकायो? के अहिले राजा ज्ञानेन्द्रले लुकाए? कसले लुकाइरहेको छ त्यो प्रतिवेदन? किन सार्वजनिक हुन सक्दैन? यो हिम्मत गर्नुपर्छ मनोज श्रीमानले, निकाल्नुपर्छ ती बिचौलियाको नाम लिस्ट सबै ठोक्नुपर्छ। अब
तर बारले त लालटेन जुलुसमा प्रश्न उठायो नि त कर्मचारी।
कहाँ उठाउँछ भने त्यो त के हो भने अराएका थिए 2-3 जनाले, अनि रातोरात मिटिङ गरेर लालटिन बाने, त्यसको के अर्थ भएन, त्यो निभ्यो।
सर तपाईँलाई जब जब बारले आन्दोलन गरेको छ तब तब बारले झुक्नु परेको छैन, जहिले पनि बारको जित भएको नजिर छ।
अब म भन्दैछु त 15 जना कहीँ पुर्याएको छैन उहाँलाई।
त्यसपछि चोलेन्द्र शमशेरलाई कहाँ पुर्यायो बारले? अदालतमा आउनै सक्नु भएन,
त्यो नेपाल बार एसोसिएसनले प्रमाणित गर्नु सक्यो?
उहाँ आउन सक्नुभयो?
ए बाघ त जङ्गलमा एक्लै भए पनि हिँड्छ नि, यिनीहरू भनेका त ऊ बिरालो देखेर ओहो यो बिरालो अघि बाघै हो कि भनेर तर्सेको नेपाल बार एसोसिएसन गर्न सके भए त यिनीहरूका परमपिता महोदय संसदमै थिए नि, प्रमाणित गर्न सके? लालटिन बालेको कुरा औचित्य प्रमाणित गर्न सक्छन्? चिसो पानीमा नुहाएर चुप लगाएर बस्नु पर्यो, किनभने यिनीहरूको परमपिता महोदयहरूले त 15 जनाले नै संसदीय समितिबाट थपडी बजाएर पास गरेर मनोज श्रीमानलाई बहाली गरे होइन, बेलुका रोक्न सके? अनि अब यिनीहरू लङ्कामा सुन छ कान मेरो बुच्चो भने जस्तै दौडिरहेछ। बार चाहिँ यस्तो भुमरीमा परेको छ, आफ्नो खुट्टा छैन अर्काको खुट्टामा उभिया हुनाले बारले केही गर्नु सक्दैन। यो नौटङ्की नाटक मात्रै हो। बार
तर बारले आजसम्म हारेको इतिहास छैन।
हारेछ,
कहिले
पटक पटक हारेछ, अनि कहाँ जितेको छ ल भन्नुहोस् त?
चोलेन्द्र शमशेरको केसमा
नेताको हकमा उनीहरू नेताका मुखी भए, वकिलको हकमा त दिन दिनै हारेका छन्, कहीँ वकिलको हक हितमा गरेको छैन।
तर बार र बेन्चको बिचमा यसरी द्वन्द्व सिर्जना भयो र अदालतभित्र गुट छिर्यो। हेर्नु है, न्यायाधीशहरू कित्ताकाट हुने अवस्था छ। सपना श्रीमानले कुन मुद्दा उठाइदिनु भयो तपाईँलाई थाहा छ?
छैन छैन
ट्रेड युनियन खारेज गरेका मुद्दामा, त्यस्तो मुद्दामा चाहिँ उहाँहरूको रायबाजी हो है, अल्पकालीन आदेशमा रायबाजी हो, यो सामान्य कुरो छैन।
अब बाजी।
विद्यार्थी सङ्गठन सरकारले खारेज गर्छ, न्यायाधीशले त्यसलाई अन्तरिम आदेश दिनुहुन्छ अल्पकालीन। कर्मचारी सङ्गठन सरकारले खारेज गर्छ, सपना श्रीमान लगायत अरू दुईजना जो प्रधान न्यायाधीशमा सिफारिस पर्नु भएको थियो उहाँहरूको राय एउटा हुन्छ, अरूको राय अर्को हुन्छ, रायबाजी हो अल्पकालीन आदेशमा, ठुलो आदेश पनि होइन। के हुन्छ? सपना श्रीमानले दुई तिहाईको दम्ब नदेखाए हुन्छ, बरु महाअभियोग लाग्ने हिम्मत छ भने लाए हुन्छ भनेर 20 दिन बिदामा त बस्नु भएको छ। तर भित्र सपना श्रीमान अथवा हरि श्रीमान अथवा कुमार श्रीमानसँगै अरू हुनुभयो र न्यायाधीशहरू कित्ताकाट भयो भने के हुन्छ? भोलि मनोज श्रीमानलाई सजिलो छ,
अब म यो एउटा कुरा के भन्छु भने नि, त्यो एउटा कि फोबिया रोग हुन्छ नि, त्यो फोबिया रोगले के देख्छ भने नि, अनि अर्को यो बिर्सिने रोग हुन्छ र रेबिज लागेपछि मान्छे जे चिज त्यो कुकुर हुन्छ नि, कुकुरले कुन बेला टोकेको थियो, त्यसले के सोचेको थियो, त्यही उसले थिङ्किङ हुन्छ।
पानीदेखि डर हुन्छ
त्यस्तै अहिले के भइरहेको छ भने नेपाली जनताका न्यायाधीशहरूलाई वनको बाघले खाओस् कि नखाओस्, तर उहाँहरूलाई चाहिँ मनको बाघले खाइरहेछ क्या। सपना श्रीमानले राजीनामा दिँदै दिँदैन, किन त्यत्तिको काबिल दक्ष व्यक्तिले राजीनामा दिन्न। ठिक छ, उहाँको क्रमभङ्ग गरा हो, तर न्यायपालिकाले त उहाँलाई त मानेको छ नि। उहाँका न्यायिक भएका अहिलेसम्मका सम्पादन भएका विषयवस्तुमा त कसैले क्वेसन उठाउन सक्छ? सक्दैन नि। त्यस्तै हरिफुयाल श्रीमानको, कुमार श्रीमानको, अब अस्ति कुमार श्रीमानले नै उहाँ welcome गर्यो, मैले आँखैले देखिरहेको छु।
गर्नुभयो, तर उहाँले बेन्च पाउनु भएन।
हरि होइन, किन पाएको छैन? बेन्च पाएकै छ, हरि श्रीमानले पाएकै छ। अब रह्यो कुरा सपना श्रीमान विधामा तत्कालीन अवस्थामा घराइसी केही परे गए या मनमा खिन्नता भयो, त्यो उहाँको कुरा हो, तर दूरदर्शी कारणले उहाँले राजीनामा दिनुहुन्न, मलाई पुरा विश्वास छ है।
सपना श्रीमानले बिदामा त बस्नु।
कसैले दिँदैन, मिलेर नै जान्छन्। अब रह्यो कुरा हजुरले भने जस्तै बाज्यो, हिजो पनि बाजेकै हो, आज पनि बाज्छन्, भोलि पनि बाज्छन्। न्यायमूर्तिले कसरी हेर्छ भन्ने कुरा हो क्या। तर अहिले तत्काल अन्तरिम लागू भइहाल्यो, अब सरकारको काम खतम थियो, यो नराम्रो थियो भन्न पाइएन। केही राहत होला, केही समस्या उत्पन्न हुन सक्छ होला, तर त्यसलाई रोक्नुको लागि त अदालत हो नि त अन्तिम अस्त्र।
तर हिजो सपना
भोलि लागू गर्ने पनि अदालतै हो नि।
श्रीमान अथवा प्रकाशमान श्रीमान अथवा विश्वम्भर श्रीमान अथवा अगाडि अगाडिका श्रीमानहरू हुँदाखेरि जस्तो हरि कृष्ण कार्कीले पुस्तक निकाल्नुभयो, शम्भु थापाले त्यो बोल्नुभयो, अब त्यस्तो दिन आउन्न अदालतमा भ्रष्टाचार हुँदैन। सुशीला कार्की स्वयंले भन्नुभएको छ अदालतमा भ्रष्टाचार छ भनेर, उहाँहरूले स्वीकार,
अब उहाँ आफै भ्रष्टाचारी होला अनि हामीले त देखाएको छैन, जसले गरे होला उसैलाई थाहा हुन्छ नि।
तर उहाँले अब अदालत निश्चित व्यक्तिको हातमा गयो, अब यो सरकारले भोग्छ, अब राम्रो भएन, सपना श्रीमान मभन्दा काबिल श्रीमान आज जे भयो आफ्नो जुत्ताले आफै गालामा के के भन्दै जानुभएको छ, सहयोग देख्नुहुन्छ?
होइन, उहाँको रोइलो हो यो किसिमको। कहिलेकाहीँ के हुन्छ भने आफूले पालेको बच्चाले आमाबाबुलाई लखेट्दाखेरि आमाबाबुले आफ्नो बच्चालाई सराप्छन्।
तर हिजो उहाँलाई प्रधानमन्त्री बनाउन त बालेन शाहको ठुलो भूमिका थियो नि।
होइन, यस्तो हो नि, कसको कहाँ भूमिका थियो आफ्नो ठाउँमा छ, तर उहाँको भूमिका के रह्यो भन्ने कुरा हो क्या। उहाँले अहिलेको प्रधान न्यायाधीश भएपछि न्यायपालिका मैले यो यो गरेँ भने एक दुईवटा कुरा पनि भन्न सक्नुहुन्न। अब सरकार जेनजीको सहयोगमा सरकार भएर आफ्नो नाम प्रधानमन्त्रीमा बनाए, प्रधानमन्त्री भएपछि मैले चुनाव गराएँ भन्ने बाहेक उहाँको अर्को then छैन। उहाँले यो देशको लागि मैले यो गरेँ है, यति खरब मैले बचाएँ, यति अरब खरब मैले उत्पादन गरेँ, यो क्षेत्रको मैले कृषिमा, उद्योगमा या कल कारखानामा मैले यो गरेँ भन्ने कहीँ कतै छैन। अब अहिले के रह्यो भने विभिन्न क्षेत्रमा रहेका आफ्ना आउरे बाउरेहरूलाई लगेर मन्त्रीमण्डलमा बनाए, राखे, ती व्यक्तिहरूमध्ये सञ्चालित भए, ती व्यक्तिहरूलाई मन खुसी पार्न सकेनन् र भोलिका योजनाहरू तुइन थाले, उनका के के कार्ययोजना थियो त्यो लागू भएन। नहुँदाखेरि किन हो भने अब त्यो रोइलो गर्नु बाहेक उहाँको कुनै तुक रहँदैन। रह्यो कुरा अब जहाँसम्म न्यायपालिकाको हो,
कार्यपालिकाको छाया पर्ने खतरा भयो, प्रधानमन्त्रीले
केही रहँदैन। किनभने कार्यपालिकाको छाया रहने हो भने त न्यायपालिकाको प्रधान न्यायाधीशले राष्ट्रपतिलाई शपथ खुवाएको हुँदैन र? हो नि त। अब न्यायपालिकाको प्रधान न्यायाधीशले राष्ट्रपतिलाई भनेर दबावमा प्रलोभनमा पार्न सक्छ र?
डरलाग्दो सेटिङ छ भित्र भन्छन् के।
यो सब बकवासका कुरा हुन्, यो हावा कुरा हुन्।
भनेपछि जादुको छडीले छुवा जस्तो अब सब ठिकठाक हुन्छ। तपाईँले भनेको जस्तो साइकलमा पुस्तौँदेखि मुद्दा लडिरहेकाहरूको मुद्दा अब छिनिन्छ अथवा सर्वोच्चमा थुप्रिएको फोहोर अब सफा भएर जान्छ।
छिनिन्छ,
6 वर्षको दरमियान एकदमै लामो समय पाउनु भएको छ मनोज श्रीमानले।
सफा भएर जान्छ। किन जान्छ?
6 वर्षका दरमियान यी सबै कुरा ठिकठाक हुन्छ।
एकदम मलाई त पूर्ण आशा छ। किन छ भने मनोज श्रीमानले हिजो आफू वकिल भएर लेमेनका मुद्दादेखि लिएर यो देशका मैयौँ भन्नेसम्मका मुद्दा हेरे, राष्ट्रपतिको आम माफीसम्मका मुद्दा हेरे, जसले गर्दा आम माफी नै तुइयो। मन्त्री हो नि त त्यो बेलाका तिहाईहरू दुई तिहाईहरू भन्ने काङ्ग्रेस एमाले माओवादी सबै मिलेर 12 बुँदे सम्झौता गरेर ल्याएको गणतन्त्रका मालिकहरूको मुद्दा हो नि त त्यो हेरे। यस्ता थुप्रै मुद्दाहरू छन् जसले गर्दा उहाँ एउटा दक्ष र उत्कृष्ट न्यायाधीश कहलिएर प्रधान न्यायाधीश आउनुभयो। र अब अहिले उहाँले हिजो पेश गरेका प्रतिवेदनहरू, आफ्ना रायहरू, सुझावहरू सँगै त्यहाँ रहेका 101 न्यायाधीशहरू छन् अहिले। सपना श्रीमानले पनि उहाँलाई सहयोग गर्नुहुन्छ। तत्काल मनमुटाव होला, आफ्नो व्यक्तिगत होला, तर न्यायिक रूपमा मलाई जहाँसम्म लाग्छ उहाँहरूको एक रूप हुन्छ, न्यायको हुँदैन।
अब अदालतमा अब गुटबन्दी हुँदैन
यदि त्यो गुटबन्दी गर्यो भने योभन्दा ठुलो दुर्भाग्य नेपालमा अर्को हुँदैन, यो पनि म भन्छु।
भनेपछि अब अदालत ठिकठाक छ।
अदालत साम्य सब न्यायको हिसाबमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
अब कार्यपालिका व्यवस्थापिका त तनावमा छ, हरेक दिन जसो विरोध छ। व्यवस्थापिका अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका एकदमै सहज ढङ्गले अगाडि चल्यो, आफ्नो आफ्नो गतिमा अगाडि बढ्यो भने गन्तव्यमा पुग्छ र राम्रो हुन्छ। तर आफ्नो अर्बिट छोडेर अर्काको अर्बिटमा जान थाल्यो भने त्यहाँ दुर्घटनाको खतरा हुने सम्भावना छ। अब व्यवस्थापिका हेर्नुहोस् त, हरेक दिन जसो नारा जुलुस छ। गत वर्ष याद छ मलाई, रासोपाका यिनै अहिलेका हाम्रा अहिलेका हाम्रा सभामुख डिपी अर्याल लगायतहरू कहिले निलो स्कार्फ बाँधेर विरोधमा हुनुहुन्थ्यो, कहिले ओइलको अगाडि आफै पम्पलेट ल्याएर बस्नुहुन्थ्यो, कहिले नारा जुलुस गर्नुहुन्थ्यो, उहाँले गर्नुभएको थियो। अहिले डिपी अर्याल सभामुख भएर जानुभएको छ। त्यही भूमिकामा हर्क साम्पाङ, हर्कराज राई आएका छन्। उहाँले पेलेर अगाडि जान खोज्नु भएको छ। प्रधानमन्त्री जवाब दिन आउनुहुन्न, कार्यपालिका त्यस्तो छ, व्यवस्थापिका त्यस्तो छ, अनि सहज ढङ्गले अगाडि बढ्ला।
अब म एउटा कुरा भनौँ, यो कुरा के हुने रहेछ भने संस्कार, स्कुलिङ र पोलिटिक्स, अनि मात्रै आर्थिक राजनीतिक हरेक कुरा आउँछ। स्कुलिङै गलत छ। हिजो मलाई राम्ररी याद छ, रविले 2 मिनट मागे सभामुख देवराज घिमिरेसँग, अनि टाइम दिए। टाइम दिएपछि रविलाई यसरी घेरे कि रवि नै कहाँ छ भन्ने भयो क्या। त्यहाँ कुरै राख्नु पाएन, सहकारी ठग भनेर, जबकि अदालतबाट प्रमाणितै भएको छैन। संसदमा त प्रमाण पनि पेश गरे एकजना नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाजीले।
अहिलेका सभापति
अब त्यो प्रमाण उहाँको घरमै होला, अदालतमा पेश गर्नु सक्नु भएन। अब आयो हर्क मान्यजीका कुरा उहाँका जायज छन्। अब उहाँको स्कुलिङ के हो भने उग्र नै हो। उहाँ माओवादी पृष्ठभूमिबाट आएको मान्छे हो, माओवादीले पनि लखेटेको मान्छे हो र ह्वात्तै पानी एउटा जुन दिए धरानमा, त्योभन्दा ठुलो उपलब्धि उहाँको अर्को केही छैन। अब रह्यो कुरा उहाँ उफ्रिने। हिजो माओवादी पृष्ठभूमिका मान्छेले त 17,000 मान्छे मारेरै आएका हुन् त, कस्तो कुरा गरे, घाँटी छिनालेर रोडमा फालेर क्रान्ति गरेर आएका मान्छेका स्कुलिङ भएका हर्क मान्छे अब त्यहाँ उफ्रिनु स्वाभाविकै हो। तिनीहरूमध्येका कुर्सी भाँच्ने, नारा जुलुस गर्ने, रेलिङ तोड्ने, स्कुलमा टिचरलाई कुट्ने पिट्ने, विपक्षी विद्यार्थी दलका विद्यार्थीहरूलाई मर्नेसम्म हान्ने, स्कुलिङ त्यहीँ छ। तेस्रो भन्नु सुन्नुहोस्, अब विगतमा बहुदल कालमा 80 दिन संसदलाई बन्धक बनाउने एमाले नै होइन, 80 दिन not a joke, चल्नै नदिने र रातोरात महाकाली सन्धि पारित गर्ने यिनै होइन। दिनभरि रोडमा आगो जलाउने, सडक तताउने, टायर बाल्ने, रतन पारका रेल भाँच्ने, रातो घरमा आगो लगाउने, 80 दिन संसद बन्धक बनाउने, त्यही एमाले काङ्ग्रेस होइन। अनि यिनीहरूको सिलिङहरूले अलिकति गर्दाखेरि संसद छ भन्ने जस्तो छ। अब अर्को हेर्नुहोस्, अब राजा चाहिन्छ भन्ने, नारा जुलुस गर्ने, हिन्दू चाहिन्छ भन्ने पशुपति सार्ने मान्छे पनि त्यही छ नि त अहिले। अब यसको के हो भने यो एउटा मिल्यो क्या, कालो बादल त्यो भित्र छ। अब त्यो सेतो घेरामा बसेका अहिले हाम्रा जेन्जी मान्यहरूले त बुझ्न गाह्रो छ नि त।
जेन्जी मान्यका त देख्नुभयो त, कोही विदेशी केटीलाई पेट बोकाएको छ। अब
अब यो कस्तो विकृति म भन्दैछु त, बाहरवाला सभामुख गाडी बाहिर राखेर हुस्की खाएर रेप गरेर आएका पनि त्यही भित्र छन् नि त, हिजो सफाइ पाए। तपाईँ पेट आफ्नो आफ्नो बुढीको पेट बोकाओस् कि आफ्नो बुढीलाई काहीँ राखोस्, त्यो ठुलो विषय होइन। यो सब पत्रकारको एजेन्डा हो यो।
आज हेर्नु त ऊ रासोपा होइन, रासोपाका 4 जना सांसद त आफ्नै पार्टीको कार्यक्रममा लखेटिया छन् त।
पत्रकारहरूले भुलाछ क्या, लखेट्छ नि त। ल यो त सामान्य हो नि, पार्टीभित्रको द्वन्द्व हुनु, पार्टीमा विस्फोट हुनु।
अनि होइन भने उनी फरक त होइन रहेछन् नि, काङ्ग्रेस एमाले माओवादीको रोग त सरै छ त।
अब यी काङ्ग्रेस एमाले माओवादीकै छोराछोरी त हो नि, कौन सा अमेरिका उहाँ लाउरेहरूले ल्याएर यहीँ जन्माइदिया हो र, उताबाट अमेरिकन युरोपियन आएर बन्या हो र? यी सबै तपाईँ हाम्रै नेपाली दाजुभाइ काङ्ग्रेस एमाले माओवादी राप्रपा। अब मेरै भन्नु न, मैले चिनेका 22वटा हाम्रा साथीहरूका छोराछोरीहरू त्यहाँ अहिले मान्य छन्। अब के गर्नुहुन्छ?
मतलब यो
यो त नयाँ युग हो, नयाँ युगलाई क्यास गर्नु नसकेको कारणले त यो आएको हो।
अनि यो व्यवस्थापिकाले दिन्छ त निकास, के दिन्छ प्रधानमन्त्री?
किन नदिनु? मजाले दिइरहेको छ त। हिजो त कम्तीमा यिनीहरूले के गर्थे, त्यो हरियो बत्ती कि रातो बत्ती बाल्ने बित्तिकै ऐन पारित हुन्थ्यो।
सुन्नु न,
हिजो त कम्तीमा थपडी बजाएर त पास गरे, त्यत्रो गुन्जाइस सुन्नु भएन 182 जनाको
तर हेर्नुहोस् त, प्रधानमन्त्री यही संसदले बनाएको, उहाँ उत्तरदायी संसदप्रति हुनुपर्ने, संसदमा आइदिनुहुन्न। आफ्नै नीति तथा कार्यक्रम प्रस्तुत हुँदा उहाँले गरेको हरकत यहाँलाई थाहै छ। उत्तर दिँदा परराष्ट्र के अरे अर्थमन्त्रीलाई दिन भन्नुहुन्छ, अर्थमन्त्री आएनन् भनेर त्यही पार्टीका अमरेश कुमार सिंह 2 महिना अगाडिसम्म बालेन प्रधानमन्त्री नहुने हो भने, चुनाव नजित्ने हो भने आत्मदाह गर्छु भन्ने त्यही पार्टीका सांसदले बालेनको सरकार अब ढल्छ, सिंहदरबार पनि भत्काइदियो, क्रमभङ्ग गर्ने हो भने प्रधानमन्त्री पद भत्काइदियो, भारत खुसी छैन, सुनिरहनु भएको छ त, गयो त त्यहाँ त, अब लाग्यो त आगो त।
हो। अब उहाँ भनेको हिजो पनि कट्टुगन्जु फालेर नाङ्गै हुन्छु भन्ने मान्छे हो, म मर्छु भन्ने मान्छे हो क्या। त्यो मर्छु भन्ने, म आत्महत्या गर्छु भन्ने मान्छेलाई त आत्मदुर्सानको मुद्दा लगाएर 3 वर्षदेखि 7 वर्ष जेल हालिदिनुपर्छ क्या। नेपाल ऐन कानुन छ अहिले।
होइन के रासोपा,
अब उहाँ के कस्तो मान्छे हो भने हिजो कुनै नेताले तँलाई मन्त्री बनाइदिन्छु त काङ्ग्रेस छोड भनेर यता आएर नेपाली जनताको बुद्धि भुटेर चुनाव त जित्नुभयो, अब मन्त्री हुनु भएन। अब मन्त्री नहुने छटपटार छ कि उहाँले देशको लागि के गरेको छ र अहिलेसम्म? यो देशको लागि अमरेश सिंहले यति अरब बजेट बनायो, सर्लाहीमा चिनी मिल उद्योग बनायो या विश्वविद्यालय बनायो, उहाँले के गर्नुभएको छ?
तर सूचना त उहाँसँग हुन्छ नि, उहाँ त कहाँ कहाँ जोडिनु भएको छ नि,
सूचना त नि उहाँ भनेकै के हो भने जासुस हो, नेपाली जनताको जासुसी गर्ने मान्छे हुन्। यस्तै मान्छेले त देश बिग्रिया छ। देशको लागि के नगर्ने अनि देशले दिएको लत्ता कपडाको खर्च पनि संसदमा गएर नाङ्गै बस्नु मिल्छ? उहाँ नैतिकता हो, इमान्दारिता हो, विरोधको त्यो प्रदर्शन गर्ने तरिका हो। विरोध गर्ने तरिका त छ त, चित्त बुझेन नबोलिकन पनि बस्न सकिन्छ। अब रह्यो बालेन बोल्दैन, बोल्ने के? लेखेर दिइसकेको कुरामा उनीहरूले बनाएको संविधान अनुसार बसिरहेको, संविधानको ऐन कानुन नियमावली बमोजिम दिएको नीति तथा कार्यक्रम बोल्नै पर्छ भन्ने छ छैन।
तर संसदले बनाए होइन प्रधानमन्त्री, त्यही
अनि संसदले नै बनाएको ऐन कानुन र नियमावली बमोजिम,
खोइ त संसदमा सांसदहरूले उठाएको प्रश्नको उत्तर दिन जानु पर्दैन।
म यही भन्दैछु, संसदले बनाएको ऐन कानुन नियमावली बमोजिम अर्थमन्त्रीले जवाब दिइसकेपछि किन बोल्नु? अर्को कुरा भनिदिन्छु म, जुन दिन संसदलाई सम्बोधन गर्छन् त्यो दिन यिनीहरूको मुख बन्द हुन्छ क्या विपक्षी दलको, एउटा कुरा। दोस्रो, बालेनले बनाएको ड्राफ्ट डिजाइन नेपाली जनताले मन पराएका छन्। अब उनलाई दोष लगाउँछन्, गाँजा खान्छन्। ए बाबा, यिनीहरूको जस्तै दिउँसो रक्सी खाएर बलात्कार त गरेका छैन नि त बालेनले। अर्को दोष लगाउँछन् रवि सहकारी ठग हो भनेर। यहाँ देशै लुटेर खाइसक्यो कि उनले त सहकारीको लोन लिएको, त्यस्तो छ। त्यस कारणले के हो भने अर्कालाई दोष दिनु ठुलो कुरा मान्छ कि नेपाली जनताले, तर म दोषी हुँ भन्ने कहिले स्वीकार्दैन। मैले के गल्ती गरेको छु, मैले देशको लागि गरेको छु कि छैन त्यो सोच्दैन।
त्यो पदमा जाने बित्तिकै मेरो बुढीलाई 2-4 तोला सुन लाउनु पाए हुन्थ्यो, राम्रो साडी लाउनु पाए हुन्थ्यो, बालबच्चा पाल्नु पाए हुन्थ्यो भन्ने दरिद्र मनस्थितिका मान्छेहरू मन्त्री मान्य भएका छन्। 35 वर्ष मैले आफै देखाएको छु। जनतालाई शोषण गरेर पार्टीमा बसेका नेताहरू आफूलाई राजा महाराजा सम्झिन्छन्। त्यो अवस्थामा रहेका हुनाले 35 वर्ष खरानी भएको हो नि।
भने बालेन
मैले हिजो बालेनको पनि विरोध गर्दाखेरि बालन भने म चिन्दिनँ भन्ने थिएँ, त्यत्रो मान्छेले गाली गरे। बालेन मेयर हुँदाखेरि काठमाडौँको हराबहर सहर, टाढा नजानुहोस् न, यही धोबी खोला हेर्नु न, अहिले कहीँनिर तपाईँ फोहोर देख्नुहुन्न खोलामा। इच्छा शक्ति भए त हुने रहेछ नि त। बागमतीको 27 अरब पैसा खाइया छ के सर। त्यो बागमतीमा विश्वबाट आउने हिन्दूहरूले त्यो बागमतीको जल खाउँ भन्दाखेरि थुकेर जान्छन्। अब हुँदा हुँदा राजा ल्याउने मान्छे पशुपति सारिदिन्छु भन्छन्। अनि तिनीहरूका कुरा पत्याउने हामीले
बालेन अनि त्यो पशुपति सार्ने अथवा राज संस्था चाहिन्छ भन्ने त बालेनले राजा ल्याइदिन्छ भन्छन् नि, हो सत्य हो क्या?
कहाँबाट? खाने नचाहिने गणतन्त्रमा कहीँ राजा ल्याउँछ भने यो त
अनि उनले संसदको यस्तो हुर्मत ल्याएपछि, यो व्यवस्थाको हुर्मत ल्याएपछि, नमानेपछि, राष्ट्रपति भन्ने सिस्टम नमानेपछि राजा ल्याउन खोज्या भन्छन् नि त, हो।
उनीहरूले त राजा ल्याउने मान्छेहरूले त कार्यकारी प्रधानमन्त्रीको सिफारिस गरेर बसेका मान्छेले त्यति पनि बुझ्दैन। राजा मान्ने मान्छेले, राजा मान्ने मान्छे के आच्छी खाएर बसेको छ? राजा ल्याउने र अनि कार्यकारी प्रधानमन्त्री भन्ने अनि राजा के घन्टी बजाएर बस्ने हो? नेपालमा त राजतन्त्र नै चाहिन्छ, होइन भने अहिले हाम्रो राजा ठिक छन्, घुम्छन् जान्छन्, सल्लाह बुझ्छन्, जनताको नजिक पुगेका छन्,
माने बालेन राजा ल्याउँदैनन्, राजा चाहिन्छ भन्नेहरूको आशा हेर्नु, धूप दीप आरती बालेर बसेका छन् बालेन
ल्याउँदैन। म 200% यो त के हो भने अगरबत्ती मसान घाटमा गएर एकछिन रोइलो गरे जस्तै निहरू मुखला जस्तै हुने, यो गणतन्त्रभित्र राजा आउन सक्दैन।
सक्दैन।
राजाले चाह्यो भने, श्री 5 ज्ञानेन्द्रले चाह्यो भने यो 3 महिना पनि लाग्दैन। म पटक पटक भनिरहेको छु, तर उहाँलाई चाहिएको छैन।
तर पुराना दलहरू आपत परेर राजाको शरणमा गए आइदिनुहोस् भन्न थाले नि,
तिनीहरूलाई लिएर के गर्ने? They are already dead in politics. मरेको आर्यघाटमा गएकालाई ल्याएर, नेताहरूलाई ल्याएर राजा राख्ने? यिनीहरूले त मार्क्सवाद लेनिनवाद त्यो 200-300 वर्ष मरेका अस्थि पञ्जरलाई ल्याएर फोटामा पुजेर नेपाली जनतालाई झुक्क्याएर खाए। हामीलाई त त्यसरी झुक्क्याएर राजा ल्याउनै छैन। कहाँ गएका छन् र राजा? राजा हाम्रा यहीँ छन्।
गद्दीमा ल्याउनु परेन।
गद्दीमा ल्याउनु नल्याउनु यिनीहरूभन्दा राम्रो काम गरेका छन् राजाले। राजा जतिको सोचबुझ यिनीहरूकै छैन। सत्तामा बसेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूलाई यो चुनावमा जेनजी आउँदैछ भन्ने थाहै थिएन। कहाँ आउँछन् त्यो गुलेली खेलाउन आएका हुन्, बानेश्वरमा हल्ला गर्छन् भन्दा यिनीहरूको कुर्सी हल्लिएर भाग्नु पर्यो। के हो र त्यो मेयर हो एउटा भन्थे, तर मेयरले के के काम गरेको छ, मेयर कसरी सञ्चालित भएको छ भन्ने कुरा बुझेन नि यिनीहरूले।
तर मेयरले यत्रो देशको प्रधानमन्त्री हुँदा पनि आफूलाई काठमाडौँको महानगरको मेयर जस्तो सम्झिनु भयो भन्छन्। संसदले प्रधानमन्त्री बनायो आउनु भएन, कहिलेसम्म नआएर बस्ने? रासोपाकै सांसदहरूले प्रश्न उठाउन थालिसके, रासोपामै असन्तुष्टिका स्वर आउन थाले, बालेन किन आउन्नन्, सभामुख दुई दुईचोटि जानु आउन्नन्, रविले गाह्रो भएको छ।
होइन, त्यो सब
यही बेला रविको मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण र अर्को के अरे सङ्गठित अपराध, त्यो दुईटा मुद्दा फिर्ता हुनुको पछाडि अब बालेनलाई काउन्टर दिनका लागि हो भन्ने छ।
सङ्गठित
रवि भारत भ्रमणमा जाँदैछन्, महाधिवेशन आउँदैछ, केही हुँदैछ भन्छन्, के हो खास कुरो?
यो सब यो बाहिर बाहिर
बालेनले कहिलेसम्म संसदले बालेनले कहिलेसम्म यसरी चाहिँ माइनस गरेर अगाडि बढ्छन्?
यो सब बाहिर बसेका, काम नपाएका, हिजो दाना पानी खोसिएका विभिन्न राजनीतिक दलसँग नजिक रहेका नेताका कार्यकर्ताहरूको कुरा हो सर, सत्य होइन।
यो सत्य होइन? के हो त सत्य?
किन सत्य होइन भने रविले चाहेको भए ऊ आफै प्रधानमन्त्री हुन्थ्यो, यो अपराधले उहाँलाई रोक्दैन थियो। किनभने उहाँको जो यो लगाइएको बुनियादी अपराध छ, उहाँको असली अपराध भने त नागरिकता थियो। नागरिकताबाट उहाँ त सर्वोच्च अदालतबाट चोकिनु भयो। सहकारी कहीँ ठगी हुन्छ हो? यस्तै ऐन फाल्नुपर्छ। म सहकारीबाट लोन लिने अनि म ठगी हुने? दिउँसै ब्याङ्क टाल्ट पल्टाएर मन्त्री भएका मान्छेहरूले ठगी गरेका छ यो देशमा। ती मन्त्री भएर आलिसान अमेरिकामा गएर बसेका छन्, ती चाहिँ ठग नहुने। नीतिगत निर्णय गरेर त्यसलाई भ्रष्टाचार छ भने ती ठग नहुने।
तर सहकारी ठगेका आरोपमा इच्छाराज तामाङहरू जेलमा बसिरहनु पर्ने, सहकारी ठग्यो भनेर, अनि रवि लामिछानेहरू चाहिँ सांसद भएर सभापति भएर शानदार तरिकाले हिँडिरहनु पर्ने।
अब हो, म भन्दैछु, अब म भन्दैछु, इच्छाराम तमाङले त आफ्नो सहकारीको पैसा विदेश पुर्याएको छ रेमिट्यान्स मार्फत। नेपाली जनताको पैसा सहकारीले लगानी गर्ने हो कि विदेश पठाउने आफ्नो छोराछोरी र आफ्नो कम्पनीको नाममा? त्यही भएर त्यो ठगी हो। रवि लामिछानेले त के गर्यो भने पैसा लिएर राख्यो, अपचलन गर्यो भन्ने हो नि त। भोलि लोन तिर्यो भने त सकियो त। ब्याङ्कको म लोन लिएपछि मैले ठगी गरे हुन्छ कि तिरेपछि सकियो हुन्छ
तर एमाले पैसा तिर्छु भन्दा तपाईँले चाहिँ त्यो मिल्दैन कानुनी रूपमा भन्ने, रविले पैसा तिरेपछि चाहिँ मिल्ने?
हो। यही भन्छु त, सङ्गठित अपराध होइन, लोन लिएको तिरेन भने ठगिएन, जेलै बस्नुपर्छ लोन लिए बापत। अब उहाँको नागरिकता नै त्यो बेला थियो, अब सर्वोच्चबाट चोखा हामीले के भन्नु?
अब बालेन र रविको सम्बन्धमा नि
त्यस कारणले के छ भने अब यो यसै आधारलाई लिएर के चढाइ गरेर आएछन् कि रविजीको मुद्दा फिर्ता भएपछि बालेनलाई काउन्ट किन गर्छ बाबा?
बालेनलाई काउन्टर भयो।
बालेनलाई काउन्ट
सर, आफूले बनाएको आँगनमा अर्को कोही दोस्रो व्यक्ति आएर नाचेको कति दिन हेर्न सकिन्छ र?
होइन, यस्तो छ नि, आफ्ना छोराछोरी हो नि त। अहिले त बालेन त उहाँको लागि छोराछोरी हो, कसले भन्नु है?
खै सदस्य लिनु भएन पार्टीको, बैठकमै जानुहुन्न।
सदस्य यस्तो यो सर, यो साना कुराहरूलाई ठुलो चढाइ चढाइ गरेका छन्। सदस्यता नलिकन घन्टीबाट चुनाव जितेर प्रधानमन्त्री भए हुन्छ र? 100 कति 82 84 जनाले मत गरे प्रधानमन्त्री हो नि।
तर त्यही पार्टीभित्रका 182 84 मध्ये बहुसङ्ख्यकले असन्तुष्टि जनाउन थालिसके, खै हाम्रो प्रधानमन्त्री भेट्नै पाइँदैन रे, सांसदले प्रधानमन्त्री भेट्न पाउँछ?
अब दुई चारजना छोराछोरी किन भेट्नु त? सांसद आफ्नो काम गर्ने भइगयो त।
ए सर, अनि यस्तो पनि हुन्छ, हिटलरको शासन हो र?
कहाँ हिटलरको शासन छ सर?
अनि प्रधानमन्त्री भेट्ने आफ्नो समस्या सुन्।
छैन नि। उहाँहरूले मन्त्रीमण्डल बनाएको छ, सांसदहरूले को को काम गर्ने भनेर मन्त्रीहरूलाई छुट्याएका छन्।
तपाईँले भनिदिनु त,
अस्ति 77 जिल्लाका 77 मान्यहरूलाई छुट्याएका छन्।
यो 50 दिनका दरमियान बालेनले गरेका काम तपाईँले भन्न सक्नुहुन्छ?
मलाई सबैभन्दा महत्त्वपूर्ण काम लागेको नेपालको राजनीतिक अहिलेको इतिहासमा जुन यो राजनीतिक दलबाट भातबहादुर पालिया थिए नि, यिनीहरूको रोजीरोटी खोसिया छ। 3300 जना कर्मचारीहरूको छिनोफानो भइसक्यो। अब पूर्व न्यायाधीशदेखि लिएर हरेक क्षेत्रका सम्पत्ति शुद्धिकरणमा आउने भए। हिजो आर्मी समेतलाई छानबिन गर्न पाउँदैन भन्ने काङ्ग्रेस एमाले माओवादी राप्रपाहरूले बनाएको ऐन खारेज भइयो र विद्यार्थी सङ्गठनहरू र निजामती सङ्गठनहरू जुन सर्वोच्च अदालत रोक लगाएको छ, यसबारे म के बोल्न चाहेन। यस्तै काम। अनि अर्को सबैभन्दा ठुलो सुकुम्बासी समस्या समाधान आयोग 35 पटक भएको छ, लगभग 4 अरब पैसा सकिया छ सर, not a joke. 35 चोटि हो कि 36 चोटि समिति बने, सबैले आफ्ना घरबार बनाए, मन्त्री पनि भए, हेर्नुहोस् है सर। तर वास्तविक सुकुम्बासीको पहिचान भएन। कम्तीमा अहिले त लगत राख्ने काम त भयो। महिनाको 16,000 रुपियाँ पाउने भए यहीँनिर हेर्नु नि, यहीँनिरको
तर चुलो महँगो भएको छ, घरको चुलो कसरी बाल्ने, महँगीले आकाश छोएको छ। हिजो विदेश जाने युवा युवतीका नाममा स्वदेश 100 दिनमा स्वदेश फर्काउने कुरा थियो, अहिले पनि जाने सङ्ख्या बढेको बढै छ।
यो त चुनावी एउटाले भन्थ्यो, कृष्ण प्रसाद भट्टराई खोटाङ गएका थिए अरे, अनि त्यहाँको एउटा मान्यले चाहिँ यहाँ स्कुल छैन, खानेपानी छैन, हजुरले भनिदिनु पर्यो भने अरे, हुन्छ भनिदिन्छु भने पछि कृष्ण प्रसाद 4-5 वर्ष जाँदाखेरि त्यो अवस्था त्यस्तै छ। अनि प्रधानमन्त्री तपाईँले यस्तो भन्नुभएको थियो भने ए त्यो चुनावी कुरा गरेर हुन्छ हो, यस्तै छलछाम लागु भएको छ के, त्यही काहीँ डर हो मान्छेलाई क्या, अब यो गर्छ कि भन्ने। यो भने नि स्वास्थ्य, शिक्षा र रोजगार दिन प्रतिदिन बढ्दै, कोरोना आउँछ भनेर कसैले सोचेको थियो त? त्यसको व्यवस्थापन के लकडाउन गरेर भयो त?
जे
भएन नि। तर के हो भने आश चाहिँ गर्नुपर्छ क्या, नयाँ सरकार आश लाग्दो हुनुपर्छ। यद्यपि म बालेन रविका मान्छे होइन, म यिनीहरू आज पनि बालेनको रविको विरुद्ध मुद्दा लडिरहेको मान्छे हामी नै हौँ। तर के हो भने नयाँले केही गर्छ भन्ने, जसै 46 साल पछाडि पञ्चायतले केही गरेन भन्थे नि, स्याल हुइया दौडिरहेको थियो कङ्ग्रेस एमालेको पछाडि। कङ्ग्रेस प्रथम भयो, एमाले सेकेन्ड भयो, पञ्चे चाहिँ तेस्रा भयो, सद्भावना चौथो कति भयो। तर त्यही पञ्चीहरू चाहिँ 54मा आएर एमाले र काङ्ग्रेसको टाउकोमा गिर खेले खेलेन हो। त्यो अवस्था चाहिँ भोलि नआओस् भनेर हामी तागेदारी गर्नुपर्छ। 100 डेज हेर्नै पर्छ। 100 डेजमा यदि गरेन भने त छँदैछ नि, त्यस पछाडि राजनीति गर्ने काम। हस्, नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।